बाख्रा पालन भर्खरै सुरु गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला मकै नै लगाउनुहोस्, किनकि दाना बनाउन 33 देखि लिएर 35% सम्म मकैको बिउ नै प्रयोग गरिन्छ र घाँसहरूको लागि पनि यो सबैभन्दा बढी प्रयोग गरिन्छ र बाख्राको लागि सबैभन्दा राम्रो दाना साइलेज भनेर भन्ने गरिन्छ। त्यो साइलेज बनाउनको लागि पनि मकैको बोटहरू नै प्रयोग गरिन्छ र मैले त्यो साइलेज कसरी बनाउने भन्ने कुरा त्यो भिडियो पनि लिएर आउनेछु। र आज हजुरहरूले देख्न सक्नुहुन्छ कसरी मकै खेती गर्दाखेरि हजुरहरूलाई बाख्रा पालन सुरु गर्नुभएको छ भने एकदम सस्तो पर्न जान्छ भनेर यसरी यसको बारेमा भिडियो बनाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले मेसिनमा मकै लोड गरिरहेका छौँ र कुन कुन जातको मकैको बारेमा नि मैले डिस्कस गर्नेछु र साइडमा हामीले खाद पनि राखेका छौँ। यसरी यो मेसिनबाट लगाइएको जुन मकै छ एकदम लाइनमा हुन्छ र तिनीहरूको डिस्टेन्स पनि एकदम बराबर हुन्छ र यसरी लगाउँदाखेरि हामीलाई खर्च पनि एकदम कम लाग्छ। जस्तो हामीले मकै लगाउन खेत तयार पार्यौँ भने डाइरेक्ट 2 घन्टामा 1 बिघा 1.5 बिघामा यसले मकै छर्ने गर्दछ र यसरी मेसिनहरूको प्रयोग पनि हजुरहरूले नजिकैको किसानहरूसँग सम्पर्क गरेर गर्न सक्नुहुन्छ र यसरी हामीले लगाउन सकिन्छ। र जस्तै पहाडी भेगहरूमा हजुरहरूले मकै खेती गर्न चाहनुहुन्छ भने बाख्रा पालनको लागि दानाको लागि मनकामना 1, मनकामना 3, देउती, शीतला अनि त्यसपछि पोसिलो मकै 1 जस्ता मकैहरू पाउने गर्दछ भने तराईमा चाहिँ रामपुर कम्पोजिट, अरुण 1, अरुण 2 जस्ता मकैहरू प्रयोग गरिन्छ। र अहिले त हजुरहरूले एग्रोभेटमा जानुभयो भने सजिलैसँग इन्डियन मकैहरू, त्यो मकैहरू एकदम राम्रो हुन्छ, घाँसको लागि पनि, दानाको लागि पनि, साइलेज बनाउनको लागि पनि त्यो मकैहरू पनि पाउनुहुन्छ। र विशेष गरी नेपालको सन्दर्भमा अहिले चलेको मकै भनेको पन्जाबी मकै हो, जुन चाहिँ एडभान्टा भनेर भन्ने गरिन्छ। त्यो दानाको लागि पनि एकदम राम्रो, एउटै मकैले 3टा 4वटा त्यो गुवाहरू लाग्ने गर्दछ। मिनिमम 2टा गुवा त फरकै पर्दैन त्यो जातको मकैमा। एडभान्टा मकै जुन चाहिँ पन्जाबी मकै हो। र यसरी हजुरहरूले देख्नु भएको छ यो मकै हामीले लगाइरहेका छौँ, एकदम स्ट्रेट हुन्छ, हजुरहरूलाई गोड्न पनि सजिलो हुन्छ, पानी लगाउन पनि सजिलो हुन्छ र काट्न पनि सजिलो हुन्छ। र देख्नुहुन्छ यसरी पहिलोमा मकै छ, दोस्रोमा खाद छ, तेस्रोमा मकै छ, फेरि खाद छ, युरिया, मकै। र जुन बिचको भाग छ, बिचको भाग पछि हामीले सानो मेसिनै पाइन्छ गोड्नको लागि, त्यो मेसिनबाट गोड्न सक्छौँ। र यसरी हामीले मकै लगायौँ भने हामीलाई एकदम सस्तो पर्न जान्छ। बाख्रा पालन गर्दाखेरि हामीले सपोज यो खेतमा हामीले मान्छे लगायौँ, मान्छे लगाएर काम गरायौँ भने एकदम खर्च हुन जान्छ। त्यही भएर हजुरहरूले यदि तराई अनि मधेसी भागहरूमा र पहाडको पनि समतल भागहरूमा जहाँ ट्र्याक्टर जान्छ त्यो ठाउँहरूमा 2 बिघा 3 बिघामा मकै खेती गर्न चाहनुहुन्छ भने यसरी मकै खेती गर्नुभयो भने अवश्य सक्सेस भइन्छ।